स्कुल हेल्थ नर्स, विद्यालय नर्सको लागि बागमती प्रदेशले ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ है। 249 जनाको लागि चाहिँ विद्यालय नर्स अथवा स्टाफ नर्सको लागि भ्याकेन्सी खुलाएको छ। सो तपाईँको लागि चाहिँ यो राम्रो अवसर हुनसक्छ यदि तपाईँसँग पिसिएल नर्सिङको लाइसेन्स छ अथवा चाहिँ बिएससी नर्सिङ, बिएन नर्सिङ गर्नुभएको छ र तपाईँसँग नर्सिङ लाइसेन्स छ भने तपाईँले यसमा एप्लिकेसन दिन मिल्छ। तपाईँको उमेर 18 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनु पर्यो र यो चाहिँ राम्रो जागिर हो है, सजिलो पनि जागिर हो। स्कुलमा हो यो जागिर गर्ने, सरकारी स्कुलमा। तपाईँको टाइम भनेको पनि बिहान 9 बजेदेखि 4 बजीसम्म मात्रै हुन्छ। सरकारी बिदाको दिन शनिबार र आइतबार बिदा हुन्छ। तपाईँको बेसिक स्यालेरी भनेको नि 35,000 बेसिक स्यालेरी, 5,000 महँगी भत्ता गरेर 40,000 हुन्छ। अन्य सेवा सुविधाहरू हुन्छन् र तपाईँले चाहिँ एउटा स्कुलमा एउटा हेल्थ केयर वर्करको रूपमा, स्टाफ नर्सको रूपमा काम गर्ने हो। काम चाहिँ सजिलो हुन्छ है। सो तपाईँलाई गर्नु मन छ भने तपाईँको लागि यो सुनौलो अवसर छ। 2083 साल 2 महिना जेठको 14 गते भ्याकेन्सी खुलाएको छ भने 15 दिनभित्र तपाईँले एप्लाई गर्नुपर्छ। बागमती प्रदेशमा हो। त्यसको लागि तपाईँ नेपाली नागरिक हुनु पऱ्यो, तपाईँले स्टाफ नर्स अथवा चाहिँ BSc nurse, BN nurse clear गरेको हुनु पऱ्यो र अब नर्सिङ लाइसेन्स हुनु पऱ्यो। त्यसै गरी चाहिँ अब तपाईँले फर्म भर्ने भनेको चाहिँ अनलाइनबाट भर्नु मिल्दैन। तपाईँले चाहिँ फिजिकल्ली कहाँ गएर भर्ने हो त भन्दाखेरि एउटा फर्म हुन्छ, त्यो फर्मलाई फिलअप गर्ने र आफ्नो जिल्लाको जनस्वास्थ्य कार्यालयमा गएर तपाईँले चाहिँ बुझाउने हो है। हेर्नुहोस् है यहाँ, जस्तो तपाईँले कहाँ एप्लाई गर्नु मन छ, तपाईँले बागमती प्रदेशमा 13वटा जिल्लाहरू छन् है। 13वटा जिल्ला अन्तर्गत कहाँ कहाँ भ्याकेन्सी खुलेको छ हेर्नुहोस् है यहाँ। जस्तो काठमाडौँमा खुलेको छ, ललितपुरमा, नुवाकोटमा है, नुवाकोटपछि रामेछापमा, रामेछापपछि सिन्धुपाल्चोक, सिन्धुपाल्चोकपछि काभ्रे, दोलखा, धादिङ, त्यसै गरी चाहिँ रसुवा, रसुवापछि मकवानपुर, चितवन, सिन्धुली, भक्तपुर, यतिवटा जिल्लाहरूमा तपाईँको चाहिँ यो भ्याकेन्सी खुलेको छ। र त्यो जिल्ला अन्तर्गत कुन गाउँपालिकाको कुन स्कुललाई चाहिएको छ भनेर पनि यहाँ लिस्ट भनिदिएको छ। तपाईँले एउटा मात्रै स्थानीय तहको लागि फर्म भर्ने हो है, फेरि चारैतिर भर्छु भन्न चाहिँ पाइँदैन, तपाईँको रद्द हुन्छ फेरि। र तपाईँले के गर्ने त भन्दाखेरि अनलाइन फर्म भर्ने र यसको सिलेक्सन प्रोसेस फेरि फेयर हुन्छ। तपाईँको एउटा इक्जाम नै हुन्छ, इक्जाम भएर अन्तर्वार्ता भएर त्यो इक्जाम, अन्तर्वार्ता र तपाईँको चाहिँ कलेजको मार्कसिट अनुसार चाहिँ तपाईँलाई सिलेक्ट गरिन्छ, मेरिट लिस्ट निकालिन्छ र त्यो लिस्ट अनुसार तपाईँलाई चाहिँ पोस्टिङ गरिन्छ है। सो इक्जाममा कसरी तयारी गर्ने त भन्दा लोकसेवा आयोगको स्टाफ नर्सको सिलेबस अनुसार नै इक्जाम हुन्छ। एक्स्ट्रा कुरा भनेको तपाईँले स्कुल हेल्थ नर्सले गर्नुपर्ने कामहरू चाहिँ छन्, त्योहरू पढ्नुहोस्, नत्र चाहिँ टोटल्ली तपाईँले स्टाफ नर्सको, पिसिएल नर्स, स्टाफ नर्सको लोकसेवाको सिलेबसको आधारमा तपाईँले तयारी गरिदिनु भयो भने इनफ हुन्छ। त्यही अनुसार नै क्वेसनहरू सोध्ने हो। त्यसको लागि हामीसँग राम्रो पिडिएफ नोट्स पनि छ। पिडिएफ नोट्स चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ है। अब एप्लाई गर्दाखेरि के गर्ने, यो फर्म हुन्छ, फर्म चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् त, विद्यालय नर्स करार सेवाको लागि दरखास्त फारम भनेर छ। यो फर्म भर्ने, यहाँ फोटो टाँस्ने, फोटो टाँसेर चाहिँ तपाईँ कुन जिल्लाको हो त्यो जिल्लाको जनस्वास्थ्य कार्यालय रहेको ठाउँमा आफै फिजिकल्ली उपस्थित भएर चाहिँ तपाईँले त्यहाँ गएर बुझाउने। यदि तपाईँ जान सक्नु भएन त्यहाँ भने चाहिँ तपाईँलाई अर्को सुविधा पनि छ है। तपाईँ गएको राम्रो, तर यदि जान सक्नु भएन, तपाईँ बागमती प्रदेशभन्दा टाढा हुनुहुन्छ अथवा धेरै टाढा हुनुहुन्छ भने तपाईँले के गर्ने भन्दाखेरि यहाँ अर्को तपाईँलाई चाहिँ खुसीको खबर छ। दरखास्त फारम सम्बन्धित जिल्ला स्थित जनस्वास्थ्य कार्यालयमा चाहिँ तपाईँले पेस गर्न सक्नुभयो वा इमेल मार्फत पनि पेस गर्न सकिनेछ। इमेल मार्फत चाहिँ कसरी पेस गर्ने त? जनस्वास्थ्य कार्यालयको एउटा इमेल आइडी हुन्छ कि, मानव एउटा इक्जाम्पलको लागि हेर्नुहोस् है, तपाईँले चाहिँ काठमाडौँमा चाहिँ तपाईँले काठमाडौँको कुनै स्थानीय तहमा यो भ्याकेन्सी हेर्नुभयो। भ्याकेन्सी हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, सुरुमै काठमाडौँ छ। काठमाडौँको तपाईँले बुढानीलकण्ठ नगरपालिकामा भएका जिल्लाहरू तपाईँलाई घर पाइ पर्छ र त्यहाँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ 10 जनाको लागि चाहिँ कोटा खुलेको रहेछ है बुढानीलकण्ठ नगरपालिकामा हो। भनेपछि यो काठमाडौँ जिल्लामा पर्छ भने चाहिँ तपाईँले पेस गर्ने कहाँ हो? काठमाडौँ जनस्वास्थ्य कार्यालयमा हो। काठमाडौँ जनस्वास्थ्य कार्यालयको अब इमेल कसरी पत्ता लगाउने त भन्दाखेरि काठमाडौँ एमएनडी काठमाडौँ जनस्वास्थ्य अथवा पब्लिक हेल्थ अफिस भन्छ होइन, जनस्वास्थ्य अफिस भनेर यहाँ सर्च गरौँ है गुगलमा। गुगलमा सर्च गरिसकेपछि यहीँ पब्लिक हेल्थ अफिस काठमाडौँ भनेर आयो नि होइन, यो आयो, वेबसाइट आयो है। यो वेबसाइटको तल फुटरमा जानुभयो भने यहाँ इमेल हुन्छ क्या, प्रायः यो इमेल छ नि phokathmandu@gmail.com gov.np भन्ने, यसमा चाहिँ के गर्ने, मेल गरिदिने है। आफ्नो फर्म भर्ने, फर्म भरेर राम्रोसँग फोटो खिच्ने, फोटो चाहिँ अलिक क्लियर बुझिने गरेर खिच्ने है, ब्लर गर्ने गरेर होइन।
त्यसलाई प्रिन्ट गरेर त्यसपछि यसलाई इमेल गर्ने अनि फोन पनि गर्ने है। मैले यसरी इमेल पठाएको छु यो व्यक्तिबाट भन्ने, अनि फलोअप पनि गरिराख्ने। फेरि कहिलेकाहीँ अनलाइनबाट तपाईँले इमेल गर्दाखेरि त्यहाँ इमेल चाहिँ नपुगेको हुनसक्छ, स्पाममा बसेको हुनसक्छ, आफू चाहिँ ढुक्क भएर बसिन्छ तर त्यहाँ चाहिँ नभएको प्रक्रियामा अगाडि नबढेको हुनसक्छ। आफू फिजिकल्ली उपस्थित भयो जस्तो हुँदैन नि त। इमेल पठाउने भनेपछि त इमेल त त्यहाँ अर्को कोही व्यक्तिले चेक गर्नु पऱ्यो, कहिलेकाहीँ स्पाममा गएर बस्दिन्छ, यो कुराहरू हुन्छ है। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ स्कुल हेल्थ नर्सको लोकसेवाको इक्जामको तयारीको लागि भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। र यो तपाईँलाई चाहिँ यो त नोट पठाउँदाखेरि मैले यो पनि यो फर्म पनि पठाइदिन्छु तपाईँलाई है। त्यही नोट भएकै फोल्डरमा हालेर यो फर्म पनि पाउनुहुन्छ। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु।